आज म आएको ठाउँ हो निडल हिल। निडल हिललाई चामसान पनि भनिन्छ। यस डाँडाको आधिकारिक उचाइ 532 मिटर छ। सिङमुन कन्ट्री पार्क अन्तर्गत पर्ने निडल हिल चुनवान र सातिन डिस्ट्रिक्टको बिचमा अवस्थित छ। निडल हिलको शिखरबाट पानोरामिक भ्यू देख्न सकिन्छ। यहाँबाट देख्न सकिने ठाउँहरू हुन् सिङमुन रिजर्भयर, ताइमोसान, ग्रासी हिल कनेक्ट गर्ने ट्रेल, लायन रक, सातिन र चुनवान। यो डाँडा नजिकबाट चाहिँ साँच्चै नै नाम अनुसारकै रहेको मैले अनुभूत गरेको छु। किन पनि भने आजको हाइक कष्टपूर्ण रह्यो मेरो लागि। जम्मा 10.5 किलोमिटर हिँडेछु। 10.5 किलोमिटरमा 80% त स्टेपै मात्र हिँड्नु पर्यो। म ओह्रालो तेर्सो आसानी हिँड्न सक्ने मान्छे, तर आज स्टेपको ओह्रालो हिँड्दा धेरै नै गाह्रो परेको थियो। आजको हाइक सिङमुन रिजर्भयरबाट ताइवाई एमटिआर स्टेसनसम्म हाइक गर्दा मेरो घडीको अनुसार हाइएस्ट एलिभेसन 574 मिटर, डिस्टेन्स 10.5 किलोमिटर र ड्युरेसन 5.75 घन्टा रहेको छ। आजको हाइकको अनुभवको निष्कर्ष भन्नुपर्दा आज म हिँडेको रुट बिगिनर र इन्टरमिडिएट हाइकरहरूलाई धेरै नै गाह्रो पर्ने रुट रहेको मैले महसुस गरेको छु। अब पुरा जानकारी समेटेको भ्लग प्रस्तुत गर्दछु। चुनवान एमटिआर एक्जिट बीबाट फुटब्रिज भएर दुईटा बाटो झर्छ हैन, यसरी एउटा बाटो यता झर्छ है, अनि अर्को चाहिँ पल्लोपट्टि झर्छ। अनि त्यसरी आएर हैन, अनि यो चाहिँ सुयु स्ट्रिट हो। यहाँबाट चाहिँ यहाँ अगाडिको सबैभन्दा अगाडिको मिनी बस चढ्नु पर्यो। 82 नम्बर मिनी बस यो सबैभन्दा अगाडिको चाहिँ सिङमुन रिजर्भयर जान्छ। सिङमुन जाने मिनी बस 82 मिनी बस चाहिँ सुयु स्ट्रिटबाट चाहिँ यहाँसम्म आउँछ। यो चाहिँ सिङमुन कन्ट्री पार्क हो। अब यो माथिको चाहिँ पाइनएप्पल ड्याम। अब हामी चाहिँ यतापट्टि लाग्छौँ। मिनी बस 82बाट उर्ले पछाडि चाहिँ यो बाटो भएर यो सिङमुन रिजर्भयर आइपुग्यौँ। उ यहाँ अगाडिको यो चाहिँ सिङमुन मेन ड्याम भयो। अब म जानु खोजेको चाहिँ ऊ यो माथिको परको डाँडा हो, यो निडल हिल। निडल हिल यहाँबाट अलिकति देखिँदो रहेछ। अनि यो निडल हिल जानुको लागि चाहिँ उ यो पारीबाट चाहिँ अनि यस्तो दाहिने भएर जानुपर्ने रहेछ। अहिले चाहिँ यो सिङमुन रिजर्भयरको मेन ड्याम आइपुग्यो। मेन ड्याममा चाहिँ यहाँ के छ भने 1923मा चाहिँ यो ड्याम कमिन्स भएको भनेको मतलब यो बनाउनु सुरु गरेको होला र 14 वर्ष लागेको रहेछ यो ड्याम बनाउनुको लागि चाहिँ। अब यहाँनिर चाहिँ अब यो ब्रिज होइन, अनि यो भल्भ टावर, अनि यो बेलमाउथ ओभरफ्लो भन्दो रहेछ यसलाई चाहिँ। यो पनि अब ऐतिहासिक हुँदै हुँदै गयो है मेन ड्याम पनि। ल अहिले चाहिँ यो सिङमुन रिजर्भयरको मेन ड्याम हेर्दैछु। आजको यात्रा भनेको चाहिँ निडल हिल हो। मेन ड्यामबाट सिधै यता आउँदाखेरि यसलाई पनि सेक्सन 7 नै भन्छ जस्तो देखिँदैछ यहाँ एरोले हेर्दाखेरि। यो चाहिँ सेक्सन 7 नै हो होइन, विल्सन ट्रेल। अनि यहाँ माथि चाहिँ अब यो चाहिँ म्याक्लियोस ट्रेल सेक्सन 7 चाहिँ यता माथि पर्ने रहेछ। अनि यही बाटोले चाहिँ अब निडल हिल पुऱ्याउँछ। यो म्याक्लियोस ट्रेल स्टेज 7 अब सुरु हुन्छ। म चाहिँ यहाँ जानु खोजेको हो निडल हिलमा। अब यति लामो छ, अब दूरी तय गर्नुपर्ने। यहाँनिर ट्रेलको यस्तो एरो त रहेछ होइन, यो चाहिँ देखिँदैन रहेछ, अब यतै जानुपर्ने रहेछ। म्याक्लियोस ट्रेल सेक्सन 7 को स्टार्टिङ पोइन्ट नै ठाडो उकालो रहेछ। ल एउटा भ्यू पोइन्ट आइपुग्यो, राम्रो देख्दो रहेछ। यहाँबाट सिङमुन रिजर्भयर ड्याम अनि चुनवान चिङमा ब्रिज पनि देख्दो रहेछ। ऊ यहाँ तल जब सुरु हुन्छ ठाडो त्यो स्टेप होइन, अनि त्यहाँ सके पछाडि फेरि अलिकति तेर्सो, अनि तल गएर फेरि यो ठाडो उकालो रहेछ, अनि फेरि यता ठाडो उकालो छ यतापट्टि पनि। यहाँबाट चाहिँ यसरी तेर्सो तेर्सो अलिअलि सम्मसम्म होला, अनि ऊ त्यहाँबाट ठाडो उकालो रहेछ। फेरि यो चाहिँ निडल हिल अब यो ठाउँबाट चाहिँ देखिँदो रहेछ। चुनवानपट्टिबाट आए पछाडि देखिँदाखेरिको पहिलो लुक्स यो निडल हिलको फेदी चाहिँ एकदम राम्रो रहेछ। यहाँबाट चाहिँ अब फोटो भिडियो होइन खिच्नुको लागि पनि एकदम राम्रो रहेछ यो ठाउँ। यताबाट आएर अब निडल हिल आइपुगियो। निडल हिलको यो चाहिँ अब ट्रिगोनोमेट्रिकल स्टेसन, यहाँबाट चाहिँ सातिनको एरिया देख्दो रहेछ है। यता जाने हो, ऊ त्यो बाटो भएर जाने हो। अब चाहिँ यही बाटो भएर आएको, चुनवान त्यहाँ तल पऱ्यो, अहिले हुस्सु लागिरहेछ र राम्ररी देखिएको छैन। अनि यो चाहिँ सिङमुन रिजर्भयर हो, ऊ माथि टाइमोसन देखिँदैछ। ग्रासी हिल भनेको चाहिँ यतातिर कता जस्तो लाग्यो। अहिले चाहिँ निडल हिलको ट्रिगोनोमेट्रिकल स्टेसनमा हो। ल निडल हिल चाहिँ यस्तो छ है। निडल हिलको त्यो ट्रिगोनोमेट्रिकल स्टेसन घुमेर अब यता सातिनपट्टि लागेको।
सातिनपट्टिको ओह्रालो पनि निकै ठाडै ओह्रालो जस्तो जस्तो देखिन्छ र अनि यहाँनिर गाडीको बाटो अलिकति उकालो निकै नै देखिएको छ, निकै लामै छ भन्ने खालको चाहिँ मैले अब रिसर्चमा भेटेको छु। सातिनतर्फको यो भ्यू, यो सातिनपट्टि जाने बाटो पनि यो निडल हिलको चाहिँ निकै स्टिप नै रहेछ, निकै भिरालो रहेछ है। ओह्रालोमा झर्दाखेरि निकै जोर्नी नै निकै दुखेको जस्तो महसुस भइरहेछ। निडल हिलको स्टेप भएपछि सिद्धियो। अब चाहिँ यो गाडीको बाटो यहाँबाट सुरु हुँदो रहेछ। पिचको बाटो 1 किलोमिटर बढी हिँडे पछाडि चाहिँ होइन, अनि यहाँनिर एउटा जङ्सन आउँदो रहेछ। अब देब्रे त अब निडल हिल भइहाल्यो होइन। अनि दाहिनेपट्टि चाहिँ लिड माइन पास भनेर दाहिनेपट्टि छ। अनि म्याग्दी होस्टेल स्टेज 7 स्टिल पऱ्यो त्यो। अब यो लिड माइन पास जाँदाखेरि चाहिँ अब चाहिँ सातिन जानु पऱ्यो भने चाहिँ अब यहाँबाट जानु पऱ्यो, अब यो बाटो भएर जानु पऱ्यो। Welcome to Shing Mun Country Park भनेर यतापट्टि छ, पल्लोपट्टि चाहिँ टु सातिन टाउन भन्ने साइन छ। दुईवटा छुटिएको बाटोबाट चाहिँ म दाहिनेपट्टि जाने होइन, किनभने मैले यसको चाहिँ रिसर्च गरेको छु। यो बाटोबाट जाँदाखेरि अझै पनि 1.5 घन्टा लाग्छ जस्तो चाहिँ लाग्यो है मलाई। यो बाटो पनि राम्रो रहेछ। अब त जङ्गल भेटेको छ अनि यहाँ जङ्सन भेटेको छ। जङ्सन भेट्दा अब यताबाट पनि सातिन त पुग्छ, तर एमटिआर जानु पऱ्यो भने चाहिँ यतापट्टि रहेछ, दाहिनेपट्टि। To Sha Tin MTR station 3 kilometre approx भनेको छ। दाहिनेपट्टि निडल हिल देखिँदै अब निडल हिल हराउँदै गयो। ओह्रालो कति हिँड्नुपर्ने हो, उकालो हिँडे पछाडि उकालो हिँडेको छ हिँडेको छ, ओह्रालो हिँडे पछाडि ओह्रालो हिँडेको छ हिँडेको छ। हैट, हाइकिङ गाह्रो छ है, गाह्रो छ। यो सिँढी आमामा कम्ता ज्यादा रहेन रहेछ हौ। यो सातिनपट्टिबाट गयो भने त मान्छे त मर्नै रहेछ त। यहाँ खुट्टा दुखेर हुरुक्क भइसक्यो म त। सातिनपट्टिबाट एकदम गाह्रो रहेछ। यो सिँढी यस्तो धेरै रहेछ, आमामामामा, धेरै छ है यो सिँढी। ल यस्तो सिँढी तलैसम्म छ, आमा माथिदेखि है। आमा ल कति धेरै छ। ए तेरिका, त्यो सिँढीमा कम्ती साह्रो परेको होइन हौ। बरु यस्तो बाटोमा अलिकति सजिलो हुँदो रहेछ हिँड्नु होइन। म त साह्रो गरेँ हौ त्यो पेप गरेको सिँढीमा त। फेरि पेभमेन्ट सुरु भएछ हौ। यो ठाडो सिँढी त नसिद्धिने रहेछ हौ। आमामामा कति धेरै कति धेरै। आमामामामामामा कति हिँड्नु कति हिँड्नु यो सिँढी भनेको। आमा अझै छ अझै छ। ल यता सातिनतिर पनि बाँदर रहेछ। बल्ल बल्ल हाइकिङ ट्रेल सिद्धियो, अब पिच आइपुग्यो। अब देब्रेपट्टि चाहिँ ऊ यहाँनिर 10,000 बुद्ध देखिँदैछ। लुथेरल खोइ के के थियो हौ, सिमिनेरी बिल्डिङको यो छेउछेउ छेउछेउ भएर अब तल सातिन झरिँदैछ। यो सिमिनेरी भनेको त ऊ माथिदेखि सुरु भएको यहाँ तलसम्म रहेछ हौ। यता पल्लोपट्टि पनि छ। 50-60 वर्ष अगाडि बनाएको बिल्डिङ जस्तो त देखिन्छ यो। निडल हिलबाट आउँदै गर्दाखेरिको यो सातिनमा आइपुग्दाखेरि चाहिँ यो गाडीको बाटो यहाँनिर आए पछाडि चाहिँ अब त्यहाँ सिधा अगाडि अब यो पोस्ट देखिन्छ होइन। अब यताभित्र जानुपर्ने रहेछ। यहाँ छेउमा चाहिँ बास्केटबल कोर्ट छ। ल बल्ल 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 ताइवाई आइपुग्यो। ताइवाईको यो एमटिआर पत्ता लगाउनु पनि गाह्रो पर्यो, निकै हिँड्नु पर्दो रहेछ होइन। अब सातिनको पनि सायद त्यस्तै होला। आजको एन्डिङ पोइन्ट चाहिँ ताइवाई एमटिआर स्टेसनबाट है त।